नमस्कार, मेरो नाम मुना भट्टराई, फरेस्ट एक्सन नेपालको जलथल जैविक विविधता व्यवस्थापन कार्यक्रममा फिल्ड अधिकृतको रूपमा कार्यरत छु। यो भर्खरै नेपालमा भित्रिँदै गरेको झापादेखि मोरङ सुनसरीसम्म पुगेको एउटा नयाँ किसिमको मिचा प्रजाति उल्टा काँडा झार यहाँका विभिन्न स्थानीय स्तरहरूमा फैलिँदै गरेको छ। विशेष गरी खोला किनारबाट ल्याइएका बालुवाहरूबाट नयाँ बनिएका संरचनाहरू, नयाँ बाटोहरूमा बिछाइएको गिटीहरू, बालुवाहरूबाट यो प्रजातिहरू विभिन्न ठाउँमा कृषि क्षेत्रहरूमा, बाटो छेउछाउ, खोला बगरहरूमा एकदमै धेरै फैलिएको छ र यसले पशु चौपायाले खाँदा यो उल्टा परेको काँडा र आराले चाहिँ घाँटीको एलर्जी गर्ने र यसमा भएको रसायन मिमोसिनले पाचन प्रणालीमा असर पारेर पशु चौपायाको मृत्यु हुने र मान्छेको छालामा टाँसियो भने, बिज्यो भने यसका काँडाले एलर्जी गराउने, साथै कृषि क्षेत्रमा हुर्कियो बढ्यो भने नियन्त्रण गर्न अति नै समस्या हुने यो प्रजातिलाई स्थानीय स्तरमा सबैले नियन्त्रण गरौँ। यो कार्तिक मङ्सिरमा फुल्ने र पुस माघमा यसको फल पाकेर झरिसक्छ। फल पाकेर झरिसक्नुभन्दा अगाडि हामीले यसलाई फुल्दा नै नियन्त्रण गरौँ। यदि यो साल पनि यसलाई कोसा लाग्न दियौँ भने अर्को साल 1 करोडभन्दा बढी झापामा मात्रै यसका बिउहरू अर्को सालको लागि झर्नेछन्। त्यसैले यसलाई चाहिँ बेलैमा नियन्त्रण गरेर कृषि, पशुमा र मानवमा हुने क्षतिलाई रोकौँ। फरेस्ट एक्सन नेपालले विगत 6 वर्षदेखि जलथल जैविक विविधता व्यवस्थापन कार्यक्रम भनेर जलथल स्थित चारकोसे वनमा सञ्चालन गर्दै आएको छ र त्यही अन्तर्गत चाहिँ भर्खरै यो नेपालमा फैलिएको मिचा प्रजाति उल्टा काँडा झारको विषयमा स्थानीय सरकारहरूसँग समन्वय गर्ने, त्यसलाई नियन्त्रण गर्न अभियानहरू चलाउने कार्यक्रमहरू गरिरहेको हुँदा यसलाई नियन्त्रणमा केही सहजीकरण आवश्यक परेमा हामीलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ।